सम्वत 2045 सालमा स्थापना भई विधिवत रूपमा 2047 सालमा नेपाल सरकार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बिउ बिजन उत्पादन, प्रशोधन, आयात निर्यात तथा बजारीकरण गर्न सबै तह र तबकाका बिउ व्यवसायीहरूको साझा सङ्गठनको रूपमा दर्ता भएको एक गैर नाफामूलक गैर सरकारी संस्था हो। सङ्घले साझा सङ्गठनको रूपमा दर्ता भएको एक सङ्घले आफ्नो उद्देश्य प्राप्तिको लागि बिउ उत्पादक कृषक, कृषक समूह, सहकारी कम्पनी, आयात निर्यातकर्ता तथा वितरकहरूको क्षमता अभिवृद्धि साथै विशिष्ट गुणस्तरीय बिउ उत्पादन, आयात निर्यात तथा बिक्री वितरणमा एकजुट भई निरन्तर लागि परेको बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छौँ। बिउ व्यवसायमा संलग्न उपस्थित बिउ व्यवसाय साथीहरूको हक हितलाई स्वागत गर्दै देशभित्र विभिन्न क्षेत्रमा रहेका बिउ उत्पादन, अनुसन्धान तथा प्रशोधन गर्ने, आयात निर्यात गर्ने, खरिद बिक्रीमा संलग्न व्यक्ति, फर्म, कम्पनी तथा संस्थाहरूलाई एक सूत्रमा आबद्ध गरी एक आपसमा समझदारी बढाउने, व्यावसायिक कार्यक्षमताको अभिवृद्धि गर्ने, भइपरि आउने व्यावसायिक समस्या समाधान गर्ने, बिउ सम्बन्धी परामर्श तथा बिउका विभिन्न प्रविधि सम्बन्धी सूचना प्रवाह गर्ने र नेपाली बिउ उद्योगको समग्र विकासको लागि नेपाल सरकारको सम्बन्धित निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बिउसँग सम्बन्धित सङ्घ संस्था एवं दात्री निकायहरूबीच समन्वय कायम गर्ने उद्देश्यसहित सेवामुखी रूपमा स्थापना भएको गैर नाफामूलक गैर सरकारी संस्था बिउ व्यवसायहरूको साझा सङ्गठन रूपमा रहेको नेपाल बिउ व्यवसायी सङ्घको छाताभित्र बस्न पाउँदा हामी बिउ व्यवसायीहरू आफूलाई सुरक्षित एवं गौरवान्वित महसुस गर्दछौँ। बिउ व्यवसाय एक प्रविधि विस्तारको मुख्य कडीको रूपमा रही आएको छ। बिउमा तोकिएको मापदण्ड वा स्तरको उन्नत एवं वर्णशङ्कर बिउहरूलाई कृषक माझ पुर्याएर कृषि उत्पादकत्व अभिवृद्धि गरी कृषकको आर्थिक स्तर वृद्धि गर्ने र कृषि आत्मनिर्भर रहने सार्थक प्रयाससहितको एउटा पवित्र कार्य हो। हाम्रो सङ्घ समाज कल्याण परिषदमा आबद्ध रहेको the Asia and Pacific Seed Association APSA को संस्थापक सदस्य तथा उद्योग वाणिज्य महासङ्घको वस्तुगत सङ्घको सदस्यता प्राप्त गरिएको संस्था हो। सङ्घमा बिउ उत्पादक, वितरक र आयात तथा निर्यात कार्यमा संलग्न फर्म, कम्पनी, समूह र सहकारी करिब 3200 सदस्यहरू रहेका छौँ। साथै विभिन्न विधान बमोजिम सङ्घमा 21 सदस्यीय केन्द्रीय कार्य समिति, सबै प्रदेशमा 15 सदस्यीय प्रदेश कार्य समिति र लगभग 50 जिल्लाको हाराहारीमा जिल्ला समन्वय समिति गठनको साथै 21 जिल्लाहरूमा सम्पर्क व्यक्तिहरूसहित 71 जिल्लाहरूमा सङ्घको साङ्गठिक पहुँच र फैलिएको यस सभामा जानकारी गराउँदै विश्व अर्थतन्त्रको खुला बजारमा निजी क्षेत्रको पहुँचमा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिमा विविध प्रकारको चुनौती तथा समस्या रहेको अवस्थामा पनि बिउ व्यवसायहरूको निजी प्रयासबाट नेपालको आन्तरिक बिउ आपूर्तिमा 80 देखि 85% योगदान रहेको छ। सरकारको बिउ क्षेत्र विकासमा प्राथमिकता नदिएको कारणले देशमा बढी उत्पादन दिने बाली जातहरू हाई यिल्डिङ क्रप भेराइटी विकास नभइरहेको र व्यावसायिक कृषिको लागि आयातमा परनिर्भर हुनु परेको बाध्यात्मक परिवेशमा बिउ व्यवसायहरूको पेसागत हक, हित र संरक्षणमा कटिबद्ध रही आएको छाता सङ्गठनको यस नेपाल बिउ व्यवसाय सङ्घ सियानले विगतको वर्षमा खेलेको भूमिका र त्यसबाट प्राप्त उपलब्धिहरूमा सङ्घको शुभचिन्तक एवं सम्पूर्ण सदस्य महानुभावहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, आयोजना दात्री निकाय एवं सरकार निकायहरूको समेत महत्त्वपूर्ण योगदान रही आएको छ। सङ्घको सकारात्मक शुद्धिकरणको साथै स्रोत साधन र जनशक्तिले भ्याएसम्म देशका विभिन्न क्षेत्रहरूमा बिउ उत्पादन, प्रशोधन र बजारमा व्यवस्थापन एवं निर्यात प्रवर्धनको क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपले सङ्घको स्थापना पश्चात विविध उपलब्धि हासिल भए तापनि पर्याप्त नभएको विदितै नै छ। देशमा 60% जनता प्रत्यक्ष रूपमा कृषि आश्रित रहेको अवस्था रहे पनि कृषिमा वर्षेनी विनियोजित हुने न्यून बजेटबाट नै सरकारलाई कृषिलाई हेर्ने दृष्टिकोण प्रष्ट हुन्छ।
नेपाल सरकार खास गरी प्रजनन बिउ तथा माथिल्लो स्तरको बिउ स्रोत बिउको उत्पादनमा र प्राइभेट सेक्टर चाहिँ तल्लो स्तरको बिउहरूमा गर्ने नेपाल सरकारको नीति अनुरूप लगभग नेपालको बिउ आपूर्ति प्रणालीमा 80देखि 85% सम्म चाहिँ भूमिका रहेको छ। त्यस कारणले गर्दाखेरि यो सियानको एउटा महत्त्वपूर्ण ऊ हो, उपलब्धिको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो बिउ बिजनको आपूर्ति तथा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको उपलक्ष्यमा नियामक निकायको तर्फबाट, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र खास गरी यो प्राइभेट सेक्टर, नेपाल सरकारले पनि यो प्राइभेट सेक्टर सिड सेक्टरमा चाहिँ प्राइभेट सेक्टर लिड सेक्टर हो भनेर यसलाई आत्मसात गरेका छ। र मोस्ट अफ the activities बिउ बिजनका चाहिँ भ्यालु चेनका विभिन्न क्रियाकलापहरूमा हामीले प्राइभेट सेक्टरलाई ओपन गरेका छौँ। जस्तो जातीय विकास तथा सम्वर्धनमा हामीले रिसेन्टली अनुमति पत्र प्रदान गरेका छौँ। लगभग 6वटा संस्थाहरू, 7वटा 8वटा संस्थाहरू अहिलेसम्म हामीले चाहिँ जातीय विकास तथा सम्वर्धनका लागि चाहिँ निर्णय गरिसकेको अवस्था छ। नेपाल सरकारले बिउ बिजनको सर्भिसलाई अर्थात् टेस्टिङ फेसिलिटीलाई पनि निजीकरण गर्नुपर्छ भनेर ल्याब सर्भिसहरूमा पनि हामीले नेपाल सरकारले प्राइभेट सेक्टरको इनरोलमेन्ट खोजेको छ। त्यस्तै गरेर यो क्वालिटी कन्ट्रोल सिस्टममा पनि अरू हजुरले हेर्नुभयो भनेदेखि अरू देशहरूमा जस्तो स्टेटले कन्ट्रोल गरे हुन्छ सिड क्वालिटी कन्ट्रोल सिस्टम, हामी चाहिँ के हो भन्दाखेरि प्राइभेट सेक्टरलाई पनि ग्रो गराउनुपर्छ, प्राइभेट लेड सेक्टर हो भन्नेको हिसाबले हामीले इन्सपेक्सन क्वालिटी कन्ट्रोल सिस्टम पनि प्राइभेट सेक्टरमा ओपन गरेका छौँ। हजुरहरूलाई थाहा छँदैछ, यहाँहरूले फ्रुटफुल लेभल सिड लाएर सिडको चाहिँ मल्टिप्लिकेसनमा चाहिँ हुनुपर्छ, हिँड्नुहुन्छ। त्यस्तै गरेर क्वालिटी एस्योर गर्ने मेकानिजम खास गरी प्राइभेट सेक्टरका इन्सपेक्टरहरूलाई पनि हामीले ओपन गरेका छौँ। टिस्यु कल्चरहरूमा पनि हामीले प्राइभेट सेक्टर चाहिँ इनरोल गरेका छौँ। र यहाँहरूको जुन चाहिँ 80देखि 85% चाहिँ कन्ट्रिब्युट गरिराख्नु भएको छ, यसको पूर्वाधारका विकासका क्षेत्रहरू यहाँहरूलाई पाउने सहयोगहरू पनि नेपाल सरकारबाट स्थापित भएर चाहिँ सहयोग प्राप्त गरिसकेको अवस्थामा चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो चाहिँ सिड पोलिसीहरूलाई हेर्ने हो भनेदेखि मोर प्राइभेट सेक्टर फ्रेन्डली छ र हामीले खास गरी इकोनोमिक लिबराइजेसनमा गइसकेपछि प्राइभेट सेक्टरलाई चाहिँ स्ट्रेन्थेन गरेर लिएर जानुपर्छ भन्ने कुरा आत्मसात गरेका छौँ। र यो हामीले हजुरहरूको 26औँ यो चाहिँ साधारण सभासम्म आउँदाखेरि हामीले प्राइभेट सेक्टरबाट चाहिँ राम्रो साथ पाएका छौँ। यसपालि हामीले बिउ बिजन नियमावली चाहिँ स्वीकृत पनि गरेका छौँ र बिउ बिजन ऐन संशोधनको क्रममा, बिउ बिजन नियमावलीको संशोधनको क्रममा हामीले यो हाम्रो प्राइभेट सेक्टर, यो गभर्मेन्टको सेक्टर नभइकन एउटा साझा दस्तावेजको रूपमा चाहिँ बिउ बिजन नियमावलीलाई हामीले चाहिँ अगाडि बढायौँ। यसमा प्राइभेट सेक्टर र पब्लिक सेक्टरको त्यस्तो धेरै असमानताहरू छैन, हामीले साझा दस्तावेजको रूपमा गरेका छौँ। म धेरै कुराहरू चाहिँ आज गर्न चाहन्न, खास गरी यो शुभकामना प्रदान गर्ने क्षण हो। मलाई जहाँसम्म लाग्छ आजको यो साधारण सभाबाट नयाँ नेतृत्व पनि चुनिन्छ जस्तो लाग्छ।
सबै प्रदेशबाट र सबै भूगोलबाट यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण बिउ बिजन व्यवसायी साथीहरू, म सबैलाई न्यानो अभिवादन गर्दै आजको यो ऐतिहासिक अधिवेशनमा उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने 9 बजेदेखि कार्यक्रम सुरु हुन्छ, 11 बजे मन्त्रालयमा आइपुगिन्छ। पूर्व मन्त्री साथीहरू, मैले मान्नुपर्ने मन्त्रीज्यूहरू, पूर्व मन्त्रीज्यूहरू 11 बजे ठिक मैले टाइम दिएको थिएँ। कम्तीमा चाहिँ सम्भव भएसम्म टाइममा आफू उपस्थित हुनु पाए हुन्थ्यो, उहाँहरूलाई नकुराउनु पाए हुन्थ्यो भएर मैले बसन्त सरसँग विशेष अनुरोध गरेर म अगाडि मञ्चमा देखिएको छु। र साथसाथै पशुपन्छी विकास मन्त्रालयका सचिवज्यू पनि आइपुग्नु भएका कारणले अलिकति मलाई आँट के पनि भयो भने मैले उहाँ समय दिएका कारणले भएर मैले निवेदन गरेँ। त्यस कारणले गर्दा अगाडि जान खोजेकोमा ठुलो मान्छे भएर होइन, म ठिक टाइममा आइपुगेको थिएँ। मैले समय दिएका कारणले यो परिस्थिति उत्पन्न भएको र अनि मैले केही कुराहरू राखेर अगाडि बढाउँ मात्रै भन्न खोजेको। नेपालको राष्ट्रिय अर्थतन्त्रमा कृषि क्षेत्रको भूमिका अहम छ। राष्ट्रिय आय, खाद्य तथा पोषण सुरक्षा, रोजगारीको सृजनामा कृषि क्षेत्रबाट विगत दशकहरूदेखि नै महत्त्वपूर्ण योगदान रहँदै आएको हामी सबैलाई विदितै छ। देशको कुल गार्हस्थ उत्पादनमा करिब 23% योगदान गर्ने कृषि क्षेत्रको सर्वाङ्गीण विकास बिना राष्ट्रिय समृद्धि हामीले कृषिमा विकास गर्न सकेनौँ भने समृद्धि सम्भव छैन। कृषि उत्पादनको सुरुवात गुणस्तरीय बिउबाट मात्रै हुन्छ। बिउ हाम्रो कृषि क्षेत्रको आधार स्तम्भ हो। उन्नत जातका बिउको प्रयोगले हाम्रो उत्पादकत्व बढाउन मात्र होइन, किसानको आय स्तरमा पनि उल्लेखनीय वृद्धि ल्याउन सक्छ र देशको खाद्य सुरक्षालाई सुनिश्चित गर्न सक्छ। आजभन्दा 2-4 वर्ष अगाडि हामीले धानको बिउ लगायौँ, धान उत्पादन भएन। मकै लगायौँ, मकैको खोया मात्रै उत्पादन भयो। पत्र पत्रिकामा पनि व्यापक रूपमा आयो। त्यसकारणले गर्दा हामी बढी संवेदनशील हुनुपर्छ भन्ने विषयमा हामी सबै सजग छौँ। तर हामीले व्यावसायिक रूपमा हामीले बिक्री गरेको बिउ गाउँ गाउँमा, टोल टोलमा, प्रत्येक व्यक्तिको घरमा पुग्छ। तर त्यो राम्रो ढङ्गबाट हामीले व्यवस्थापन गर्न सकेनौँ भने अनिकालको सम्भावना पनि त्यहाँ हुनसक्छ। आजभन्दा 4-5 वर्ष अगाडि म चाहिँ कस्तो किसानी पऱ्यो भने आफैले उत्पादन गरेर आफ्नो जीविकोपार्जन मात्रै हो। त्यो जीविकोपार्जन गर्ने मान्छे पनि बेसाएर खान पर्ने परिस्थिति उत्पन्न भएको थियो। त्यस कारणले हामी सबैजना यसमा चाहिँ अलिकति गम्भीर बन्नुपर्ने जरुरी मैले यहाँहरूका बिचमा निवेदन गरेँ। कृषि उत्पादनको सुरुवात गुणस्तरीय बिउबाटै हुन्छ। बिउ हाम्रो कृषि क्षेत्रको आधारस्तम्भ हो। उन्नत जातको बिउको प्रयोगले हाम्रो उत्पादकत्व बढाउन मात्र होइन, किसानको आय स्तरमा पनि उल्लेखनीय वृद्धि ल्याउन सक्छ र देशको खाद्य सुरक्षालाई सुनिश्चित गर्न सक्छ। मैले फेरि यहाँहरूको बिचमा निवेदन गरेँ। उचित समयमा उपलब्ध हुने गुणस्तरीय बिउ बिजनले कृषिको उत्पादन 15 देखि 20% बढाउने तथ्य हामीले पत्र पत्रिकामा पढेका छौँ। विश्वव्यापी रूपमा पनि यसलाई सबैले स्वीकार गरेका छन्। तसर्थ गुणस्तरीय बिउ बिजनमा कृषकहरूको पहुँच अभिवृद्धि मार्फत बालीको उत्पादन र उत्पादकत्व वृद्धि गर्न सरकारी, निजी तथा सहकारी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने कुरामा हामीले दुई मत राख्नुपर्ने जरुरी छैन। साँच्चै हो, हामीले कुनै पनि विकास गर्नका लागि सहकारी र साझेदारी निजी क्षेत्रलाई समेट्न सकेनौँ भने हामीले विकासको सम्भावना कम मात्रै हुन सक्छ भन्ने आकलन यो एउटा ठम्याइ पनि रहेको छ। बिउ बिजन व्यवसायी सङ्घ कृषि उत्पादनको आधारशिलालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने संस्थाको रूपमा स्थापित छ। बिउ बिजन व्यवसायीहरूले गुणस्तरीय बिउ उत्पादन, प्रशोधन, भण्डारण र समयमा नै वितरण गर्ने काम गर्दै बिउलाई किसानको खेतसम्म पुर्याई हाम्रो कृषि उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्न महत्त्वपूर्ण भूमिका रहेको छ। देशका विभिन्न बालीनालीका व्यावसायिक पकेट क्षेत्रहरूको विकास तथा व्यवसायीकरण मार्फत कृषकहरूको आय आर्जनमा वृद्धि गरी जीविकोपार्जनमा सुधार ल्याउन निजी क्षेत्र अझ खास गरी यस संस्थाका सदस्यहरूले पुर्याउनु भएको योगदानप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। गुणस्तरीय बिउ बिजनमा कृषकहरूको पहुँच बढाउन नेपाल सरकारले कानुनी संरचना तथा संस्थागत प्रबन्धहरू विगतदेखि नै गर्दै आइरहनु भएको छ। बिउ बिजन ऐन 2045 तथा हामीले बिउ बिजन नियमावली 2081 मा भएका नयाँ व्यवस्थाहरू निजी क्षेत्र मैत्री रहेको कुरा पनि हामीलाई जानकारीमा आएको छ। थुप्रै व्यवसायी साथीहरूले भेटघाटका क्रममा आएर कम्तीमा यो निजी क्षेत्र मैत्री छ, यसपालि आएको बिउ बिजन नियमावली भन्ने सन्दर्भ पनि धेरै साथीहरूले राख्नु भएको छ। राज्यले नियमन गर्छ, तर बिउ बिजन विकास प्रबन्धनमा निजी क्षेत्रले लिनुपर्ने व्यवस्था रहेको छ। जातीय विकास, वर्णशङ्कर बिउ उत्पादन, स्रोत बिउ उत्पादनमा निजी क्षेत्रलाई प्रोत्साहित गरिएको छ। अब नेपालमा बिउ बिजनको उन्मोचन तथा दर्ता, प्रमाणीकरण, नियमन जस्ता कार्यहरू अन्तर्राष्ट्रिय स्तरमा अवलम्बन भइरहेका प्रक्रियाहरूसँग सामञ्जस्य हुन गई बिउ बिजनको आयात, निर्यात, उत्पादन, प्रमाणीकरण तथा बिक्री वितरणमा सहजता हुने अपेक्षा रहेको छ। यसबाट नेपालको सरकारी, निजी तथा सहकारी क्षेत्रहरूले प्रशस्त लाभ लिन सक्ने सम्भावना देखिन्छ। साथै निजी क्षेत्रलाई प्रोत्साहनसँगै कानुनले नियमनको समेत व्यवस्था गरेको छ। तसर्थ कानुनको परिधिभित्र रही बिउ बिजनको विस्तारमा जोड दिन म सम्पूर्ण व्यवसायी मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। नेपाल सानो भए तापनि विविधतायुक्त हावापानीको उपलब्धतालाई निजी क्षेत्रले अवसरको रूपमा लिई अन्तर्राष्ट्रिय निजी सङ्घ संस्थाहरूको समन्वयमा विभिन्न बालीहरूको बिउ बिजनहरू उत्पादन गरी निर्यात मार्फत तुलनात्मक लाभ लिन सक्ने प्रचुर सम्भावना समेत रहेकोले सो व्यवस्थाको प्रचुर उपयोग गर्नुहुन पनि म अनुरोध गर्दछु। अब खुला सिन्चित बिउ मात्र होइन कि वर्णशङ्कर बिउ बिजनको स्वदेशमा नै उत्पादन गरी विदेशी जातहरूको आयातलाई निरुत्साहित गर्दै राष्ट्रलाई उक्त बिउ बिजनको स्वदेशी जातहरूमा आत्मनिर्भर बनाउन समेत आगामी दिनहरूमा यस संस्थाको ठूलो भूमिका रहनेछ भन्ने मैले आशा लिएको छु। उक्त भूमिकालाई सार्थकता प्रदान गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सदैव यहाँहरूलाई साथ र सहयोग रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। साथै बिउ बिजनको कारोबारलाई व्यवस्थित गर्दै बिउ बिजन क्षेत्रमा सुशासन कायम गर्ने दिशामा यस संस्था आगामी दिनहरूमा थप जिम्मेवार तथा जवाफदेही हुनेछ भन्नेमा म आफू विश्वस्त छु। बिउ बिजनको गलत सूचना तथा न्यून गुणस्तरका कारण उत्पादनमा कमी आएमा ऐन तथा नियमावलीमा कृषकले क्षतिपूर्ति पाउने व्यवस्थाको सुनिश्चित गरिएकोले व्यवसायी साथीहरू जिम्मेवार भई कार्य गर्नुहुन अनुरोध गर्दछु।
कृषिको हाम्रो अब जुन सम्भावना भएका क्षेत्रहरूमध्ये कृषि, पर्यटन, जलस्रोत र उत्पादन, अहिले त IT पनि थपिया छ, त्यसमा पनि रोजगारीको हिसाबमा र तपाईँको सबै पहाड, तराई, हिमाल र जीवन स्तरसँग जोडिएको कृषिको महत्त्वपूर्ण पार्ट बिउ बिजन र त्यसको म्यानेजमेन्ट हुन अघि हाम्रै सङ्घका साथीले पनि बताइसक्नुभयो र मन्त्रीज्यूले पनि केही कुरा राखेर जानुभयो। अब यसलाई व्यवस्थापन गर्न आवश्यक छ। अब यसो हेर्दाखेरि देखिन्छ हामीसँग थोरै मात्रै उत्पादन हुन्छ, त्यो उत्पादनलाई बढाउन आवश्यक छ, कृषकहरूलाई प्रोत्साहन गर्न आवश्यक छ, नेपालमै बिउ बिजनको उत्पादन, गुणस्तरीय उत्पादन बढाउन आवश्यक छ। र अर्को अब विशाल देश इन्डियाको खुला बोर्डर छ हामीसँग, त्यो खुला बोर्डरबाट चोरी पैठारी बहुत भएको देखिन्छ। त्यसले गर्दा उत्पादन गर्नलाई अलिक इन्करेज गर्ने वातावरण छैन, त्यसको व्यवस्थापन पनि गर्नुपर्छ। हामीले अरू पनि वस्तुगत सङ्घका साथीहरूको समस्या सुन्दा ऊ छाला जुत्ताका हाम्रो नानी राज्य हुनुहुन्छ, त्यस्तै कपडाको भयो, तरकारीको भयो, खाद्यको। अब यो वास्तवमा चोरी पैठारी नियन्त्रण गर्नलाई पुलिस प्रशासन एउटा सब्जेक्ट भयो, तर अलिकति ट्याक्सको पनि बहुदर कर प्रणालीमा जानुपर्छ। हामीले उच्च स्तरीय कर समितिलाई सुझाव पनि दिएका छौँ। जीएसटी इन्डियामा छ, त्यहाँ तपाईँको 6-7%देखि 20-22%को छ। त्यसैले हाम्रा उत्पादन हुने बिउ बिजन भए या कृषिका प्रोडक्ट भए, साना मझौलाका उत्पादन भए, उद्योग व्यवसायीले गरेको सेवालाई ध्यानमा दिएर त्यसलाई थोरै कर लगाउनु पर्यो र हाम्रा उद्योगमा लाग्ने र मेटेरियलहरूलाई थोरै कर लगाउनु पर्यो र विलासिताका र फिनिस प्रोडक्टहरूलाई अलिकति करको दर बढी हुँदा पनि हुन्छ। त्यसैले यो चोरी पैठारी रोक्नलाई जुन 40% सम्म तपाईँको इन्फर्मल इकोनोमी छ भनेर नेपालमा भनिन्छ र करको दायरा पनि बढाएर अहिले राजस्व पनि नउठेर विकास खर्च नभएको अवस्था छ। त्यसको लागि पनि अहिले अब आर्थिक सुधार समिति सरकारले गठन गरेका छ। पूर्व सचिवजीको संयोजकमा उहाँहरू जिल्ला जिल्ला गएर के अरे सुझाव सङ्कलन गर्दै हुनुहुन्छ। महासङ्घले पनि सुझाव दिइसकेका छ। त्यतातिर जाँदा तपाईँहरूको बिउ बिजन पनि अलिकति प्रोटेक्टेड हुन्छ भन्ने लागेको छ। र यसमा अर्को जोडिएको कुरा के छ भने पेस्ट म्यानेजमेन्ट। हाम्रो पेस्ट म्यानेजमेन्ट डिपार्टमेन्ट त अहिले खडा भएको छ क्यार, तर नयाँ नयाँ छ, त्यसले त्यसको फङ्सन अलिक बढाउनु पर्ने छ। हामीले प्रयोग गर्ने इन्सेक्टिसाइड, पेस्टिसाइड, विडिसाइडदेखि मेन्युरिङ जस्ता कुराहरूलाई तपाईँको त्यसको व्यवस्थापन गर्न, त्यसलाई मोनिटर गर्न आवश्यक छ। अब हामीसँग हाई भ्यालु एग्रिकल्चर प्रोडक्टहरू पनि छन्, अलैँची, चिया, कफीहरू जस्ता, तिनीहरूलाई एक्सपोर्ट गर्नको लागि पनि पेस्ट म्यानेजमेन्ट प्रभावकारी भएन भन्ने अविश्वासको वातावरण जुन युरोप, अमेरिका, जापान जस्ता डेभलप कन्ट्रीहरूले देखाइरहेको अवस्थामा त्यसमा पनि कृषि मन्त्रालय या विभिन्न के अरे विभागहरूले ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ। त्यसो गर्दा हाम्रो व्यवसाय पनि मर्यादित हुन जान्छ जस्तो लाग्छ।
यो जसरी इन्डियाको बेङ्गलोर यो भनौँ न IT सेक्टरको चाहिँ ठुलो सिलिकन भ्याली भए जस्तै नेपालमा पनि यो सिड सेक्टरको असाध्यै ठुलो के अरे अवसर छ। हाम्रो जुन यो जुन यहाँको के अरे बायोडाइभर्सिटीको कारणले गर्दा संसारका सबै क्लाइमेटलाई हुने खालको बिउ उत्पादन हामीले यहाँ गरेर बाहिर हामीले सजिलैसँग एक्सपोर्ट गर्न सकिन्छ। यसको चाहिँ भविष्य एकदम उज्जवल छ। र त्यस्तै आएर अर्को जस्तो अहिले यो अनुसन्धान, यो प्रसार र किसान, यो उद्यमी किसानहरू वास्तवमा यिनीहरूको चाहिँ अन्तर्सम्बन्ध हाम्रो ओदान जस्तै एक अर्का बिना हामी राम्रोसँग काम गर्न सक्दैनौँ। हाम्रो चाहिँ एकदम ओदान जस्तो ट्राइपड जस्तो सम्बन्ध छ र यसलाई चाहिँ एकदम हामीले चाहिँ राम्रोसँग राख्नुपर्ने हुन्छ। र वास्तवमा अहिले मन्त्रीज्यूले पनि भनिसक्नुभयो बिउको महत्त्व कति हुन्छ हाम्रो कृषि उत्पादनमा भन्ने कुरा मैले त्यसमा थप केही बोलिरहनु पर्दैन। वास्तवमा अब हामीहरूले यो स्थानीय बिउहरूलाई बढावा दिनु पर्यो। त्यस्तै आएर चाहिँ दिगो अभ्यासहरू अनुसरण गर्नु पर्यो। हाइब्रिड र प्रजनन र डिजिटल बजार जस्ता उन्नत प्रविधिहरूलाई एकीकृत गर्न जुन तपाईँहरूले चालेको कदम छ त्यो चाहिँ एकदम सराहनीय छ। र तपाईँहरूले यो एजिएम सञ्चालन गरिरहँदा केही गम्भीर समस्याहरूको सामना गर्नुपर्छ, जस्तो बिउको गुणस्तर प्रमाणीकरण, उच्च उपज बिउको व्यापक उपलब्धता, जलवायु उत्थानशीलता, खडेरी, बाढी, अनियमित मौसम सामना गर्न सक्ने बिउको विकासको दिगो विकास गर्नको लागि एकदम महत्त्वपूर्ण छ। त्यस्तै बजार पहुँच र सहकार्य, धेरै साना किसान अझै पनि सस्तो बिउको पहुँचबाट वञ्चित छन् र यसलाई पनि हामीले अलिकति ध्यान दिनुपर्नेछ। त्यस्तै आएर अब अहिले हाम्रो जुन सभापति हुनुहुन्छ एकदम युवा, एकदम जुझारु युवा हुनुहुन्छ, त्यस्तै युवाहरूको संलग्नता पनि यसमा बढी हुनुपर्नेछ। कृषि तथा बिउ उद्यमशीलतालाई प्रविधिको प्रयोग गरी नवप्रवर्तनका लागि मार्ग प्रशस्त गरी भावी पुस्ताका लागि आकर्षक बनाउनु पर्नेछ। त्यस्तै आएर अर्ग्यानिक प्रडक्ट्सको बढ्दो माग, जैविक प्रविधिमा भएको प्रगतिले पनि नयाँ आयामहरू खेल्दै आएका छन्। र यो साधारण सभा बैठकले चाहिँ यो कर्मकाण्डी मात्र नभई यसले चाहिँ सरोकारवालाहरूबीच सहकार्य चाहिँ एकदम सुदृढ पार्न सकोस्। नीति निर्माता, अनुसन्धानकर्मी र कृषक र उद्यमीहरूबीच यसले चाहिँ दिगोपनलाई बढावा दिन सकोस्, किसानहरूको सशक्तिकरण हुन सकोस् र बिउ उद्यमीहरूलाई प्रश्रय दिने खालका नीतिहरू तर्जुमा हुन सकोस् र हरेक किसानको उत्कृष्ट बिउको पहुँच होस्। र तपाईँहरू व्यवसाय मात्र नभई राष्ट्र निर्माणमा पनि उल्लेख्य योगदान पुर्याइरहनु भएको छ। र आज रोपेको बिउले किसानहरूको लागि मात्र नभई सम्पूर्ण राष्ट्रको लागि भोलिको फसल निर्धारण गर्नेछ। र कृषि र अर्थतन्त्रमा अमूल्य योगदान पुर्याउने तपाईँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो साधारण सभाले चाहिँ फलदायी छलफल, अर्थपूर्ण सहकार्य समृद्धि र दिगोपनको बिउ छर्ने कामले निरन्तरता पाओस्।
म अघि यहाँ हेर्दै जाँदाखेरि अघि पढ्दै गएको थिएँ साथीहरूको मिडियाहरूमा इन्टरभ्यू दिने क्रममा केही नीतिगत विषयहरूमा चाहिँ यहाँले छलफल उठाउनु भएको छ। एकछिन साथीहरू, यसो मेरो सोचाइ के छ भने सरकार र निजी क्षेत्र सँगसँगै जाने हो। कृषिको विकासमा एजेन्डाहरू लिएर अगाडि यहाँहरू आउनुहोस्, विषयगत रूपमा छलफल गरौँ, व्यक्ति, फर्म वा कम्पनीका कुराहरूमा त्यति ध्यान नदिउँ। तपाईँहरू समृद्ध हुनुपर्छ, तपाईँहरू सङ्गठित हुनुपर्छ, हामी एक्नोलेज गर्छौँ। हामी यहाँहरूको प्रयासलाई सगौरव स्वागत गर्छौँ, यहाँहरूको इफोर्टलाई सगौरव आत्मसात गर्छौँ। तर एउटा एजेन्डा बेसमा यसलाई आज हामी कुन उचाइमा छौँ, भोलि कुन उचाइमा जाने भन्ने विषयहरू पनि यहाँहरूले आफै तय गर्नुभयो अथवा सरकारसँग बसेर तय गर्ने र त्यो तय गरेका विषयहरू माइलस्टोनहरूलाई दुवै पक्षले अगाडि बढ्यो भने त्यो सम्भवतः हामीले हासिल गर्न सक्छौँ। अघि हाम्रो माननीय मन्त्रीज्यू लगायत विज्ञ साथीहरू र नार्को कार्यकारी निर्देशकज्यूले पनि केही प्राविधिक विषयहरू प्रस्ताउनु भएको छ। अब मैले मन्त्रालयको हिसाबमा हुन त यो शुभकामना हो कार्यक्रम, तर केही कुराहरू चाहिँ मन्त्रालयका विषयहरू पनि हुन्छन्। हाम्रो बिचमा म केही समय अलिकति मन्त्रालयबाट थोरै पल्लो घर पनि गएको थिएँ। त्यो बिउ बिजन नियमावली, बिउ बिजन ऐन परिमार्जित भइसकेर बिउ बिजन नियमावली आउन सकेको थिएन, ड्राफ्ट भएको थियो, क्याबिनेटमा पेस गरेको। म आएको एक हप्तामा मैले चाहिँ विशेष यो इन्डोर्स हुनेवाला थिएन, एकदम हाई प्रायोरिटीका साथ म आफै लगेर मन्त्रीज्यूको प्रयास पनि भयो, मन्त्रीज्यूले मन्त्रीज्यूलाई भन्ने, मैले कानुन सचिवज्यूलाई भन्ने, र 7 दिनको दिन चाहिँ त्यसलाई चाहिँ क्याबिनेटबाट पास गराउने काम गर्यो। 7 दिनको दिन समितिबाट, त्यसको अर्को 7 दिनको दिन भदौ असोज 21 गते चाहिँ क्याबिनेटबाट पास पनि गरियो बिउ बिजन नियमावली। र अहिले हामीले दुईटा मिटिङ होइन, बिउ बिजन समितिको, राष्ट्रिय बिउ बिजन समितिको जसको नेतृत्व म आफै गर्छु, अध्यक्षता म आफै गर्छु, दुईटा मिटिङबाट सब्सटेन्सियल डिसिजनहरू चाहिँ हामीले गरेका छौँ। यो विभिन्न कालखण्डमा ऐन र नियमावलीको अभावमा, ऐन आइसकेको र नियमावलीको अभावमा गर्न नसकेका विषयहरू, धेरै विषयहरूमा हामीले गाँठो पनि फुकाइसकेका छौँ र त्यो गाँठो फुकाएको विषयहरू माइनर प्रमाणीकरण गरेर अहिले तपाईँहरूको ठाउँ ठाउँमा पुगिसकेको पनि छ। यसलाई हामीले व्यवस्थित पनि बनाएका छौँ र क्रमशः अब आउने एजेन्डाहरूमा केही कुराहरू चाहिँ अझै आउने मिटिङहरूलाई पनि एजेन्डा दिएको छ। त्यही विषयहरूमा त्यो विषयहरू आयो भने म फेरि पनि बोर्डबाट ती विषयहरू निर्णय गराउने कुराहरू चाहिँ म प्रतिबद्ध छु, म कटिबद्ध छु। यस विषयमा पनि म यहाँलाई जानकारी गराउँ। यहाँहरूको यो नियमावली पास अघि बसन्तजीको अन्तर्वार्ता त्यो बिउ पत्रिका कृषि पत्रिकामा हेर्दै थिएँ, सरकारले बिउ बिजन नियमावली नै जारी गर्न सकेन, ऐन आएर हुन थियो। त्यो जो अब साउन्डको रहेछ त्यो पत्रिका, कहिलेको रहेछ यो जो अब इन्टरभ्यू भनेको, तर म आउने बित्तिकै यसलाई चाहिँ पासै गराएको, तर सहज तरिकाले पास हुनु चाहिँ थिएन। अब हामीसँग दुईवटा अलिकति ब्रोड दुई तिनवटा विषयहरू चाहिँ छ तपाईँहरूसँग सरोकार राख्ने। एउटा कृषि नीति छ जो हामीले तयार गरेर ठिक्क पारेर राखेका छौँ। अब हामीले अर्थ मन्त्रालय र कानुन मन्त्रालयबाट पनि कानुन मन्त्रालयबाट सहमति आइसकेको छ, सायद अर्थ मन्त्रालयबाट अर्थ मन्त्रालय पहिले आइसकेको हुन्छ, किनभने अर्थ मन्त्रालय नआएसम्म कानुन मन्त्रालय आउँदैन। अन्य विषयगत मन्त्रालयहरू पनि छुटेका मन्त्रालयहरू हाम्रो सरकारवाला निकायहरूसँग पनि हामीले मागेका छौँ। त्यो यो कृषि नीति, नेपालको कृषि नीति जुन 2004 हामीले पहिला बनाएका थियौँ, अहिले फेरि परिमार्जित परिस्थितिमा हामीले कम्प्लिट गराएका छौँ। यसलाई पनि क्याबिनेटबाट इन्डोर्स गर्ने र अब हामीसँग अर्को मूल कृषिको मूल ऐन विधेयक, कृषि विधेयक, हामीसँग सेक्टरल एक्टहरू छन्, जस्तो बिउको सिड एक्ट छ, त्यस्तै अरू पशु स्वास्थ्य सम्बन्धी छ, बाली संरक्षण सम्बन्धी छ, क्वारेन्टाइन सम्बन्धी छ, अरू सेक्टरल एक्टहरू छन्। तर कृषिको उत्पादनदेखि यो बजार पोस्ट हार्भेस्ट, बजार विविधीकरण, जग्गाका कुराहरू, मार्केटिङका कुराहरू, उपभोक्तालाई छुने मूल माउ ऐन नभएको कारणले गर्दाखेरि हामीलाई कतिपय विषयहरूमा, धेरै विषयहरूमा कुराकानी गर्न, केही यसलाई गभर्नेन्स सुशासन दिन गाह्रो भइरहेको छ। त्यो पनि हाम्रो तयार भएको छ।
मैले कमिट गरेको छु, त्यसलाई पनि कम्प्लिट गर्ने भनेर। अब यो 21-22 गते चाहिँ हामीले एउटा गोष्ठी पनि गर्छौँ। त्यसलाई यो विषयलाई अब अलिकति छलफल के आएको छ भने पहिला कृषि नीतिलाई टुङ्ग्यौँ, अनि त्यसपछि ऐन कृषि नीतिको क्ल्यारिटी भएपछि त्यसै अनुसार ऐन र त्यसपछि अर्को तपाईँहरूकोमा बल्ल आउँछ। अब अर्को विषय चाहिँ सिड भिजनलाई अब यहाँहरूले पनि कुन रूपमा लिएर जाने, चाहिने हो कि होइन, हिजो बनाएको सिड भिजनले काम गर्न सकेन अथवा गर्न सकिएन भन्ने हो भने के बनाएर लाने हो, डकुमेन्ट कानुनी दस्तावेज बनाएर अथवा गभर्मेन्टका दस्तावेज बनाएर तपाईँहरूले पनि नगर्ने, गभर्मेन्ट पनि साइलेन्ट बस्ने भने किन बनाउने, तर एउटा खालको हाम्रो कहाँ जाने भन्ने कुरा एउटा माइलस्टोन पाइलाहरू चाहिँ कोर्नुपर्छ।
यो 3 वर्षको पिरियडमा हामीले गरेका मेन मेन कामहरू र अहिले रहेका समस्याहरू सचिवज्यूलाई हतार भए पनि 5 मिनट चाहिँ सचिवज्यूको ज्यादा टाइम लिन चाहन्छु। हामीले धेरै कुराहरूमा बहस पैरवी गर्दै गर्दै लड्दै पढ्दै अहिले यो बिउ सेक्टरलाई यो अवस्थासम्म ल्याउन अग्रजहरूले खेल्नुभएको भूमिकालाई पनि म अहिले उच्च सम्मानका साथ मूल्याङ्कन गर्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घका विभिन्न फोरमहरूमा विशेषतः गरेर मैले सधैँ उठाउने गरेका एजेन्डाहरू अहिले पनि सम्बोधन हुन सकेका छैनन्। कृषि मन्त्रालयबाट मात्र होइन, हामी उद्योग वाणिज्य महासङ्घबाट पनि हाम्रा मागहरूमा चाहिँ एकबद्धता जनाउनुपर्छ भनेर मैले धेरै फोरमहरूमा भन्ने गरेको छु। यसै सन्दर्भमा नेपाल राष्ट्र बैङ्कले जुन मौद्रिक नीति ल्याएको छ, त्यो मौद्रिक नीतिभित्र बसेर हामीहरूले बिउ व्यवसाय गर्न सक्ने अवस्था नै छैन। हामी एक वर्षमा एकचोटि मात्रै बिउको कारोबार हुन्छ। उहाँहरू टोटल एग्रिकल्चर सेक्टरमा चाहिँ 40% लोन दिन्छु भन्नुहुन्छ। त्यो 40% लोनले हामी वर्षमा एकचोटि घुम्ने हाम्रो व्यवसायमा यो मौद्रिक नीतिको कारणले हामीले व्यवसाय गर्न सक्ने अवस्था चाहिँ एकदम गाह्रो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। उद्योग वाणिज्य महासङ्घका वस्तुगतका उपाध्यक्षज्यूलाई म यी एजेन्डाहरू सम्पूर्ण फोरमहरूमा राखिदिनको लागि पनि म फेरि पनि आह्वान गर्न चाहन्छु। अर्को, मैले बारम्बार आफ्टर कोभिड, जुन कोभिडको बेलामा चाहिँ हामीले समस्याहरू पहिचान गरेका छौँ, हामी बिउ व्यवसायीहरू चाहिँ फ्रन्ट लाइनमा बसेर व्यवसाय गर्न तत्कालीन सचिवज्यूलाई म स्मरण गर्न चाहन्छु। बिउ व्यवसाय हाम्रो निरन्तर लबिङपछि हामीले बिउ व्यवसाय चाहिँ अत्यावश्यकभित्र राखेर व्यवसाय सञ्चालन गर्न पाएका थियौँ। तर पनि हामीहरूलाई त्यो बेलामा खड्केको के छ भने पुलिस, ट्राफिक लगायत सरकारी निकायहरूबाट एकदम धेरै धरपकडको अवस्था सिर्जना भएको थियो। बाइकमा कहाँ जाने, गाडीमा कहाँ जाने भनेर एकदम समस्याग्रस्त अवस्थाबाट चाहिँ हामीले सर्भिस डेलिभरी गर्न पर्ने अवस्था सिर्जना भएको थियो। त्यस कारणले हामीहरूलाई कृषिमा अलगै नम्बर प्लेटको व्यवस्था हुनुपर्छ। टुरिज्म सेक्टरमा जस्तै हामीलाई पनि कृषि सेक्टरमा अलगै खालको चाहिँ नम्बर प्लेट व्यवस्था हुनपर्छ। यो कुरा मैले मन्त्रालयमा विभिन्नचोटि राखेको छु। फेरि पनि म उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यूलाई पनि बोलाएको थिएँ मैले, उहाँ कार्यव्यस्तताले आउन सक्नु भएको छैन। यो कुरा म फेरि पनि जोडदारका साथ राख्न चाहन्छु। कृषि सेक्टरको लागि अलगै नम्बर प्लेटको आवश्यकता छ, हुनुपर्छ। नभएसम्म हाम्रो बोली अटुट रूपमा सम्पूर्ण जिल्लाका प्रदेशका साथीहरूलाई यी कुराहरू जिल्लामा प्रदेशका सम्पूर्ण फोरमहरूमा राख्नको लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। यहाँ दिग्गज उद्योग वाणिज्य महासङ्घका अग्रजहरू अलि धेरै भाषण गर्ने दाईहरू हुनुहुन्छ, तर पनि डराइ डराइ अलिअलि बोल्ने कोसिस गरिरहेको छु। त्यस्तै हामीहरूले यो बिचमा केराउको बिउ, त्यसपछि गएर धनियाँको बिउमा चाहिँ भन्सारले 40%, 30 र 10 केराउको बिउमा र धनियाँमा भ्याट लाउने खालको अवस्था जुन सिर्जना भएको छ, यसलाई पूर्ण रूपमा निरुत्साहित पार्नको लागि र यसलाई हटाउनको लागि श्रीमान सचिवज्यूले चाहिँ आगामी बजेटमा विशेष व्यवस्था गराइदिनु हुन पनि मन्त्रालयको तर्फबाट फाइल उठ्दाखेरि यी विषयहरूमा चाहिँ अर्थ मन्त्रालयको राजस्व समितिलाई दिने सुझावमा यी विषयहरू अवश्य पनि समावेश गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामी आज हुन त बिउ व्यवसायीहरूको चाहिँ कार्यक्रम हो, तर पनि मैले विषादीको बारेमा पनि एउटा दुईटा कुरा बोल्नै पर्ने छ। हामी कृषि उत्पादनमा हाम्रो कृषि उत्पादन जुन आउटपुट तरकारीहरू आउँछ, उसै त इन्डियासँग चाहिँ छिमेकी देशसम्म हामीले उत्पादनको मूल्यमा प्रतिस्पर्धा गर्न नसकेर पहाडका जमिनहरू बाँझो हुँदै गएको छ। तराईका किसानहरू पनि छोडेर कृषि पेसा छोड्दै जानुभएको छ। यस्तो अवस्थामा जुन हामीले आउटपुट इनपुटहरू छ, जुन विषादीहरू छ, मलखादहरू छ, यसमा लगाएको भ्याटको कारणले, फर्टिलाइजर के अरे माइक्रोन्युट्रियन्टमा लगाएको भ्याटको कारणले गर्दा किसानहरूको उत्पादन लागत एकदम बढ्दो अवस्थामा गएको छ र विदेशी तरकारीसँग, विशेष गरेर इन्डियाको तरकारीहरूसँग चाहिँ किसानहरूले प्रतिस्पर्धा गर्न नसकेर उहाँहरू तरकारी उत्पादनबाट चाहिँ बाहिरिन पर्ने अवस्था जुन सिर्जना भएको छ, यसको लागि श्रीमान सचिवज्यूले विशेष पहल गरिदिनु हुनेछ र मैले यो कुरा उद्योग वाणिज्य महासङ्घमा धेरैचोटि उठाएको छु। यसमा महासङ्घले पनि पहल गरिदिन्छ भन्ने मैले अपेक्षा गरेको छु। अब यो कृषिमा छुट्याएको बजेट कम भयो भन्ने कुरा अब धेरै वर्षदेखि चल्दै आएको छ, यसमा म धेरै जान चाहन्न। अर्को अनुदानका कार्यक्रमहरू ज्ञान केन्द्र हो कि बिउ व्यापार गर्ने केन्द्रको रूपमा चाहिँ परिणत भएको छ। ज्ञान केन्द्रहरूलाई ज्ञानको भण्डारको रूपमा, ज्ञान केन्द्रहरूलाई ज्ञान बाँड्ने भण्डारणको रूपमा चाहिँ श्रीमान सचिवज्यूको विशेष निगरानी हुनेछ र अनुदान आउटपुटको आधारमा आउनुपर्छ, उत्पादनको आधारमा आउनुपर्छ, न कि अहिले नै किसानहरूलाई चाहिँ अनुदान दिने, स्थानीय तहले पनि स्थानीय वडाहरूमा चाहिँ बिउको चाहिँ सोरुम जस्तो र्याकहरू राख्ने, हाम्रा व्यवसायी चाहिँ विषादीको बिउको लाइसेन्स लिएर झिँगा दबाएर बस्ने, स्थानीय तहले चाहिँ बिउको व्यवसाय गरेर बस्ने, यो सुहाउँदो कुरो भइरहेको छैन। यसलाई आउटपुटको आधारमा कृषि सेक्टरलाई सपोर्ट गर्नुपर्छ, राज्यको विशेष निगरानीमा राख्नुपर्छ, यो कुरा हामी मान्दछौँ। तर अनुदानका कार्यक्रमहरू आउटपुटको आधारमा लगाएर हामीले व्यवसाय गर्ने वातावरण बन्नुपर्छ भन्ने कुरा पनि म यहाँ जोरदारका साथ राख्न चाहन्छु। त्यस्तै हामी एग्रिकल्चरमा काम गर्ने, विशेषतः बिउमा काम गर्ने साथीहरूलाई राज्यको संरक्षणको खाँचो छ। हामीहरू दुईटा एक सिक्काका पाटाहरू हौँ। ऐन नियमहरू व्यवसायी मैत्री बन्नुपर्छ भन्ने हाम्रो जोरदार माग हुँदाहुँदै सचिवज्यूतिर मैले इङ्गित गर्न खोजेको होइन, तर बिउ बिजन ऐन हामी व्यवसायीसँग छलफल नगरिकन 81 चाहिँ मन्त्रालय थ्रु, सचिवज्यू आउनुभन्दा पहिलेको केस हो यो, मन्त्रालय थ्रु चाहिँ पार्लियामेन्टमा गयो, ताकि त्यसमा लगेका धेरै कुराहरूमध्ये क्षतिपूर्तिको कुरामा सारभूत रूपमा बाली उत्पादनमा कमी भएमा मलको कारणले, बिउको कारणले भनेर धेरै कुराहरू राखिएको थियो। हाम्रो यो कार्य समिति आइसकेपछि एसक्युसिसीका प्रमुखज्यू आउनुभयो, सचिवज्यू चाहिँ सचिव नियुक्ति भएर जब कृषि मन्त्रालय आउनुभयो, उहाँहरूको सपोर्ट समर्थनमा हामीहरूले अहिले बिउको कारणले र गलत सूचनाको कारणले क्षति भएमा भन्ने तवरसम्म पुर्याउन सकेका छौँ। यसमा अहिले मन्त्रीज्यूले अलि कडा हिसाबले प्रस्तुत हुनु भाषण भोइसमा त्यस्तो देखिए पनि गलत सूचना र बिउ हामीले बिउ नै बेच्नुपर्छ, बिउ नभई तरकारी के अरे हामीले काउली भनेर बन्दाको बिउ बेच्यौँ भने 100 दिनमा फल्छ भनेर 150 दिनमा गयो भने किसानलाई हानि भयो भने त्यो अवस्था हो। तर क्षतिपूर्तिको कारणले, अहिलेको क्षतिपूर्ति ऐनको कारणले हामीले व्यवसाय गर्दै गर्दा हामीले क्वालिटीका सिडहरू बेच्दै गर्दा हामी त्यति धेरै डराउनु पर्ने अवस्था छैन, तर चनाखो हुनपर्ने आवश्यकता चाहिँ छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। हामी चाहिँ हाम्रो दावा 90% को हाराहारी छ। सरकारी रेकर्डहरूमा हामी 80% को हाराहारी चाहिँ हामी प्राइभेट सेक्टरले लिड गरिरहेको अवस्थामा ऐन नियम निर्माणमा सक्रिय रूपमा हामी प्राइभेट सेक्टरको पनि भूमिका हुनपर्छ भन्ने कुरा पनि म फेरि पनि जोडदारका साथ राख्न चाहन्छु। अर्को कुरा, नेसनल सिड बोर्डमा हुन त सचिवज्यूले धेरै पहल गर्नुभएको हो, तर पनि हुन सकेन। नेसनल सिड बोर्डमा नेपाल बिउ व्यवसायी सङ्घको अध्यक्ष अथवा नेपाल बिउ व्यवसायीले खटाएको प्रतिनिधि भनेर जबसम्म राख्न सकिँदैन तबसम्म नेसनल सिड बोर्डले गर्ने निर्णयहरू हामी व्यवसायी मैत्री भयो कि भएन, हामी व्यवसायीसँग कुरा भयो कि भएन भन्ने कुरा चाहिँ हामीहरूलाई एकदम कठिन अवस्था छ। हुन त अहिले एसक्युसिसीले हामीलाई आमन्त्रित सदस्यको रूपमा सचिवज्यूको निर्देशनमै बोलाउने अवस्था छ, तर पनि होइन, छैन सर, छैन सर। त्यस कारणले अब हुने ऐन संशोधनहरूमा यो कुरामा पनि मन्त्रालयले विशेष ध्यान दियोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब यस 3 वर्षीय कार्यकालको दौरानमा हामीहरूले गरेका मूलभूत कुराहरू हाम्रो वरिष्ठ उपाध्यक्षज्यूको स्वागत मन्तव्यमा पनि आइसकेको छ। म सर्टमा राख्न चाहन्छु। धेरै लामो पहलपछि 2000 सिड भिजन 2013-25 मा प्राइभेट सेक्टरले आरएनडी गर्न पाउने, त्यसपछि प्राइभेट सेक्टरले 20वटा हाइब्रिड जातहरू चाहिँ आफ्नो चाहिँ जातीय अनुसन्धान गरेर विकास गर्नुपर्ने भनेर लेखिएको थियो। तर सचिवज्यू एसक्युसिसीका प्रमुख आइसकेपछि त्यही ऐनभित्र टेकेर चाहिँ हामीले प्राप्त गर्न सक्यौँ। उक्त ऐन अनुसारले क्याबिनेट जानुपर्ने थियो, ढिला भएको थियो, तर अहिले नेसनल सिड बोर्डबाट नै आरएनडीको लाइसेन्स प्राप्त गर्ने जुन अवसर हामी व्यवसायीले अब आफैले पनि भेराइटी रिसर्च गर्न पाउने, डेभलप गर्न पाउने जुन अवस्था सिर्जना भएको छ, हामीले यो 3 वर्षीय कार्यकालमा यसलाई महत्त्वपूर्ण उल्लेखनीय कामको रूपमा चाहिँ परिभाषित गरेका छौँ। त्यस्तै धान मकै चाहिँ कुनै नारायणी पूर्व मात्रै बेच्न पाउने, कुनै नारायणी पश्चिम मात्रै बेच्न पाउने हिसाबको जुन समस्याहरू सिर्जना भएको थियो, त्यसलाई पनि विभिन्न चरणको पोलिसी डायलग मार्फत हामीहरूले चाहिँ अहिले डोमेन क्षेत्र विस्तारको लागि चाहिँ साथीहरूको भेराइटीहरू लाइनमा छ। यो समस्या पनि हामीहरूको यस 3 वर्षीय कार्यकालमा पुरा हुन सकेको छ। त्यस्तै तेलहन बालीहरू, विशेषतः तोरीका बिउहरू, सर्स्युका बिउहरू चाहिँ विशेष गरेर चाइना र इन्डियाबाट चाहिँ धेरै बिउहरू इलिगल ट्रेडबाट आउने, तर यसको रजिस्ट्रेसन प्रोटोकल नबनेको कारणले हाम्रो निरन्तरको छलफलपछि हामीहरू त्यो प्रोटोकल पनि बनाउन सफल भएका छौँ। बिउ बिजन ऐन आइसकेपछि ऐनै सचिवज्यूले नि कुरा राखिसक्नु भएको छ। हामीले धेरै पहल गऱ्यौँ, बिचमा सचिवज्यूको मन्त्रालय चेन्ज भएको कारणले टाइममा बिउ बिजन ऐन आउन सकेन। सचिवज्यू कृषि मन्त्रालय आएको एक हप्ताभित्रमा फाइल ब्रेक थ्रु भएर आयो। मेन गरेर यो नियमावली केही हदसम्म प्राइभेट सेक्टर मैत्री छ। यो नियमावली बनाउने सवालमा एसक्युसिसीका प्रमुखसँग कहिले एक हप्तासँग बोलचाल बन्द हुने, कहिले केही हुने भई भई पनि हामी पब्लिक प्राइभेट डायलगको आधारले चाहिँ व्यवसायी मैत्री हाम्रो लामो समयदेखिको चाहिँ तरकारी बाली र खाद्यान्न बालीको बिउको रजिस्ट्रेसन प्रोसेस फरक हुनुपर्नेछ भन्ने मागलाई सम्बोधन गर्ने खालले चाहिँ प्राप्त भएको छ। यसलाई ल अब 2 मिनटमा भ्याइसक्यो, 2 मिनट। यसलाई पनि हामीले एउटा उपलब्धिको रूपमा लिएका छौँ। यति भन्दै गर्दा मैले ऐनै पनि भनेको छु, बिउको अनुदान आउटपुटको बिउमा अनुदानका कार्यक्रमहरू राख्दाखेरि हाम्रा व्यवसायीहरू व्यवसायबाट वञ्चित हुनपर्ने जुन अवस्था आएको छ, हुन त श्रीमान सचिवज्यूले हामीले केन्द्रले त सङ्घीय सरकारले त अनुदानको कार्यक्रम गर्दैनौँ भन्नुहुन्छ।